नेपाल प्रिमियर लिग एनपिएलको अक्सन समाप्त भइसकेको छ भने प्रत्येक टिमले एकजना मार्की खेलाडी सहित एबिसी गरी अरू 10-10 जना स्वदेशी खेलाडीहरू अक्सनबाट आफ्नो टिममा समावेश गर्न सफल भएका छन्। आठवटै टिममा को को परे त 10 जना खेलाडीहरू, आउनुहोस् जानौँ। जनकपुर बोल्ट्समा आसिफ शेख मार्की प्लेयर, ललित राजवंशी, अर्निको प्रसाद यादव, रूपेश सिंह, सुबु कंसकार, तुलबहादुर थापा मगर, किशोर महतो, शेर मल्ल, हेमन्त धामी र आकाश त्रिपाठी रहेका छन्। यस्तै पोखरा एभेन्जर्समा कुशल भुर्तेल मार्की प्लेयर, दिनेश खरेल, किरण कुमार ठगुना, सागर ढकाल, नारायण जोशी, आकाश चन्द, अमृत गुरुङ, विपिन खत्री, तीर्थराज दास, दिलीप नाथ र सुनम गौतम रहेका छन्। यस्तै विराटनगर किङ्समा मार्की प्लेयर सन्दीप लामिछाने, सुभाष भण्डारी, लोकेश बम, नरेन भट्ट, प्रतीश जीसी, राजेश पुलामी मगर, जितेन्द्र मुखिया, अनिल खरेल, दीपक बोहरा, बासिर अहमद र मृणल गुरुङ रहेका छन्। यस्तै गरी सुदूरपश्चिम रोयल्समा दिपेन्द्र सिंह ऐरी मार्की प्लेयर, भोजराज भट्ट, अमित श्रेष्ठ, आरिफ शेख, अविनाश बोहरा, खड्क बहादुर बोहरा, नरेन साउद, अर्जुन कुमाल, ईशान पाण्डे, विनोद भण्डारी र नरेश बुधायर रहेका छन्। यसैगरी काठमाडौँ गोर्खासमा करण केसी मार्की खेलाडी, दिपेश प्रसाद कणेल, सुमिल महर्जन, साहब आलम, शङ्कर राणा, भीम सार्की, विवेक केसी, प्रतीक श्रेष्ठ, राजु रिजाल, रसिद खान र कृष्ण कार्की रहेका छन्। यसैगरी चितवन राइनोजमा कुशल मल्ल मार्की प्लेयर, रिजन ढकाल, विपिन रावल, रञ्जित कुमार, सन्तोष कार्की, दिपेश श्रेष्ठ, गौतम केसी, अमर सिंह रौतेला, दीपक बोहरा, कमल सिंह ऐरी र शरद विश्वकर रहेका छन्। यस्तै लुम्बिनी लायन्समा रोहित पौडेल मार्की खेलाडी, आशुतोष गहेरिया, सूर्य तामाङ, दिनेश अधिकारी, विवेक यादव, दुर्गेश गुप्ता, तिलकराज भण्डारी, सन्दीप जोरा, अर्जुन साउद र विकास आग्री रहेका छन्। यसैगरी टिम कर्णालीमा सोमपाल कामी मार्की प्लेयर, दिपेन्द्र रावत, रित गौतम, दीपक डुम्रे, मौसम ढकाल, नन्दन यादव, भुवन कार्की, युनिस विक्रम सिंह ठकुरी, अर्जुन घरती, देव खनाल र गुलसन कुमार झा रहेका छन्। यसरी अक्सनबाट 8 team Janakpur Bolts, Pokhara Avengers, Biratnagar Kings, Sudurpashchim Royals, Kathmandu Gorkhas, Chitwan Rhinos, Lumbini Lions र कर्णाली याक्सले 10-10 खेलाडीहरू र एकजना मार्की प्लेयर सहित जम्मा 11 स्वदेशी खेलाडीहरू आफ्नो टिममा समावेश गरिसकेका छन्। अक्सन अनुरूप प्रत्येक टिमले अक्सनमा 3 जना ए ग्रेड, 4 जना बी ग्रेड र 3 जना सी ग्रेड गरी 10 जना खेलाडीहरू आफ्नो टिममा छनौट गरिसकेका छन्। क्यानले टिमहरूलाई 90 लाखसम्म खर्च गर्न पाउने प्रावधान राखे पनि कुनै पनि टिमले 90 लाख भने खर्च गर्न सकेनन्। विदेशी खेलाडीहरूको हकमा भने टिमहरूले सिधै खेलाडीहरूसँग समन्वयन गरेर आफ्नो टिममा राख्न सक्नेछन्। तपाईँहरूलाई आज एनपिएलको अक्सन कस्तो लाग्यो र आज अक्सनमा कुन खेलाडी मिस गरिरहनु भएको छ र कुन खेलाडी छुटे जस्तो लाग्छ, आफ्नो कमेन्ट राख्नुहोला। तपाईँहरूलाई यस एनपिएलको अक्सन कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कुन टिम सबैभन्दा मजबुत देखिएको छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटका लागि हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिन नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।